दर्शकवृन्द, यहाँहरू सबैजनालाई स्वागत गर्न चाहन्छु नयाँ भिडियोमा। म हजुरहरूलाई क्यापकटबाट कसरी उडेको भिडियो एडिट गर्ने भन्ने बारेमा सिकाउन गइरहेको छु। फर्स्टमा मैले क्यापकट ओपन गरेँ। क्यापकट ओपन गरिसकेपछि क्यापकटमा चाहिँ जुन मैले त्यो उड्नेवाला भिडियो चाहिँ मैले यहाँनिर ल्याउन लागेको छु, भित्रपट्टि एड गर्न लागेको छु। यसमा एड गरिसकेपछि हामीले त्यो भिडियोमा यो भिडियो हो कि होइन, मैले हो कि होइन भनेर मैले चेक गर्दैछु अहिले। यो भिडियो चाहिँ होइन उडेको, अर्कै भिडियो छ जुन मैले सुट गरेको थियो। त्यो भिडियोलाई चाहिँ मैले यहाँनिर एड गर्छु। एकछिन पर्खिनुहोस् है त, मैले भिडियो खोज्दैछु, कुन भिडियो हो भनेर मैले खोज्दैछु। यो भिडियो पनि होइन, यो भिडियो पनि मैले डिलिट गरिदिइसक्यो। अब जुन यो भिडियो पनि अर्कै थियो, यो भिडियो पनि होइन। यो भिडियोलाई पनि मैले डिलिट गरिदिन्छु। फेरि मैले अर्को भिडियो हाल्छु यसमा। जुन यो भिडियो हो, यो भिडियोलाई चाहिँ मैले अब यसमा ल्याएँ है। यसमा ल्याएर उडेको ठक्क छ नि, हात देखाएको छ नि त। अब यसलाई मैले उ गर्छु, अरूहरू डिलिट गरिदिन्छु। यसलाई यति क्रप गर्छु मैले। यति क्रप गरिसकेपछि हेर्नुहोस् है त, अगाडिको भाग काटिदिन्छु। अगाडिको भाग काटिसकेर मैले यसलाई यो चाहिँ यहीँ राख्छु। हेर्नु है, यो हो, यति हात यस्तो गरेको हो। यसलाई चाहिँ मैले ठ्याक्क लाएर चाहिँ के गर्छु भने यसलाई मैले स्क्रिनसट गर्छु। हेर्नु है, स्क्रिनसट गर्छु। स्क्रिनसट गरिसकेपछि मैले यसलाई क्रप गर्छु। क्रप गरिसकेपछि हेर्नुहोस् है त, क्रप गर्छु, क्रप गर्छु। क्रप गरिसकेपछि यसलाई मैले सेभ गर्छु। उता ग्यालेरीमा सेभ हुन्छ। सेभ भइसकेपछि यसलाई मैले लेयर, जुन लेयर हुन्छ, ओभरलेयर भन्ने हुन्छ, ओभरलेमा गएर, ओभरलेमा गइसकेपछि त्यो अघि स्क्रिनसट गरेर यतापट्टि ल्याउनु पर्ने हुन्छ। मैले चाहिँ यसलाई टाइमिङ मिलाउँदैछु अहिले, हेर्नु है, टाइमिङ मिलाउँदैछु। कति टाइमिङ लाग्छ भनेर चाहिँ मैले यहाँनिर टाइमिङ मिलाउने प्रयास गरिरहेको छु। जुन त्यो सिन देखेकोलाई चाहिँ मैले अगाडि राख्छु। हेर्नु है, यो टाइमिङ मिलाउँदैछु। यहाँनिर हात ठ्याक्क उडेको त्यहाँ काटेको छु नि। अब यो आकाश यस्तो उ गरेको चाहिँ यहाँनिर हामीले उडेको भिडियो देखाउने। होइन, ओभरलेमा गएर मैले फोटो चुज गरेर यो स्क्रिनसट लिएको चाहिँ मैले यसलाई के गर्छु, यो ब्याकग्राउन्ड रिमुभ गर्ने प्रयास गर्छु मैले, होइन, ब्याकग्राउन्ड रिमुभ गर्छु। ब्याकग्राउन्ड रिमुभ गरिसकेपछि यसलाई मैले अब त्यो फोटोसँग मिलाउने ट्राई गर्छु। हेर्नु है, त्योसँग ठक्क लेभल ठक्क मिलाउने, ठक्क लेभल मिलाउने ट्राई गरिरहेको छु। ठक्क लेभल मिलाइसकेपछि हेर्नुहोस् है, एकछिन पर्खिनुहोस् है त, अलि अलि टाइम लाग्छ। मैले त्यहाँनिर ठक्क मिलाउने ट्राई गरिरहेको छु है त, अलि टाइम लाग्छ। धैर्यता त गर्नुपर्छ हजुरहरूले है। कसरी भिडियो एडिट गर्ने, कसरी क्यापकटबाट आकाशमा उडेको भिडियोलाई एडिट गर्ने भन्ने बारेमा चाहिँ भिडियो चाहिँ अन्तिमसम्म हेर्नुभयो भने चाहिँ स्पष्ट रूपमा जान्न सक्नुहुन्छ। अनि तपाईँ यदि नयाँ आउनुभएको छ भने यो च्यानललाई सब्सक्राइब गरेर बेल बटनलाई अन गरेर जानु होला भन्न चाहन्छु। यस्तै यस्तै नयाँ नयाँ भिडियोहरू, ब्लगहरू, धेरैभन्दा धेरै भिडियोहरू हेर्न पाउनुहुनेछ। मैले चाहिँ त्यहाँनिर टाइमिङ मिलाउन लागेको छु कि त्यो हात यस्तो गरेको र यो हात अहिले मैले स्क्रिनसट गरेको हात चाहिँ त्यो टाइमिङ मिल्नु पऱ्यो नि त। ठ्याक्क मिलेपछि त्यहाँनिर माथिको त्यो की लेयर भन्ने हुन्छ, त्यो की लेयरलाई एड गर्नुपर्ने हो। की लेयरलाई एड गरिसकेपछि अनि त्यहाँदेखि ठ्याक्क उडेको बनाउनु मिल्छ, आकाशमा उडेको बनाउनु मिल्छ। आकाशमा उडेको बनाउनको लागि चाहिँ यसरी बनाउनु पर्ने हुन्छ। हेर्नुहोस् है त, ठ्याक्क मैले त्यहाँनिर टाइमिङ मिलाउँदै आएको छु। टाइमिङ मिल्दैछ अहिले। टाइमिङ हेर्नुहोस्, फ्रेम की एड गरेँ मैले। फ्रेम की आएको माथिको फ्रेम की एड गरिसकेर त्यो भिडियोलाई मैले माथि लान्छु, बिस्तारै बिस्तारै माथि लान्छु। हेर्नु है, माथि लगेपछि त्यो डाइरेक्ट लाँदाखेरि मेरो भिडियो अघि फास्ट भएको थियो होइन, यो फास्ट भएको छ। यो फास्टलाई चाहिँ मैले अब स्लो गर्नको लागि धेरै ताल गर्छु। हेर्नु है, मैले अब यसलाई डिलिट गरिदिन्छु, फेरि ब्याक जान्छु। ब्याक गइसकेपछि मैले धेरै ताल गर्छु। धेरै ताल गरेपछि अनि त्यो भिडियो चाहिँ त्यो माथि आकाशमा उडेको चाहिँ अलिक स्लो स्लो हुन्छ। तर यसरी अर्को स्टाइल पनि गर्न सकिन्छ। यो भिडियोलाई एक्सपोर्ट गरिसकेर भिडियोलाई एक्सपोर्ट गरिसकेर फेरि धेरै ताल गऱ्यो भने अझै पनि गर्न मिल्छ यसलाई है। धेरै ताल त्यहाँनिर की फ्रेम लगाएपछि स्लो स्लो हुन्छ। मैले त्यही गरिरहेको गर्छु अहिले एकछिनपछि हेर्नु है। मैले यहाँ गर्दैछु, ट्राई गर्दैछु, माथि लगेर स्लो हुन्छ। यो पनि ठिक्क स्लो हुँदो रहेछ है, माथिबाट हेर्नुहोस् है। धेरै ताल मैले चाहिँ यहाँ धेरै ताल गरेर देखाउँछु। धेरै ताल की फ्रेम लगाएर धेरै ताल गर्दा पनि आकाशमा उडेको मजाले स्लो स्लो गरेको जान्छ मजाले। यसरी लगाइरहेको छु मैले, हेर्नुहोस्। एकदम सजिलो हो त्यो गर्नको लागि, अलि टाइम चाहिँ लाग्छ, टाइम चाहिँ दिनुपर्छ, किनभने अलिकति राम्रो बनाउनलाई त टाइम चाहियो नि त, त्यसैले टाइम चाहिँ दिनुपर्छ यसमा। हेर्नुहोस्, हुँदैछ बिस्तारै बिस्तारै। त्यहाँनिर मैले त्यहाँनिर टाइमिङ मिलाउने प्रयास गरिरहेको छु। अघिको अलिकति त्यो हात बाङ्गे भएको रहेछ कि टाइमिङ मिलेको थिएन, त्यसैले टाइमिङ मिलाउने प्रयास गरिरहेको छु मैले। हेर्नुहोस् है त, बिस्तारै मिल्दैछ। यहाँनिर मैले मिलाइरहेको छु, धेरै हतार नगर्नुहोस्, बिस्तारै बिस्तारै हुन्छ, टाइम चाहिँ मिल्छ बिस्तारै बिस्तारै हेर्दै गएपछि। हेर्नुहोस् है, मैले यहाँ एक तालले गर्दाखेरि यो फास्ट भइरहेको छ कि एक तालमा फास्ट जान्छ है। त्यो हामीले फास्ट गर्न खोज्यो भने बिस्तारै उडेको बनाउने हो नि। मैले यहाँ धेरै ताल अब लगाउने प्रयास गर्छु यहाँनिर होइन, धेरै ताल त्यो फेरि की फ्रेम धेरै ताल लगायो भने अनि बिस्तारै बिस्तारै स्लो हुन्छ। यहाँनिर मैले बिस्तारै बिस्तारै तल तल ल्याएर चाहिँ मैले उ गर्छु, फेरि ब्याक गरेर। हेर्नुहोस् है, मैले त्यो काटिदिइसक्यो। अब यहाँ मैले यसलाई बिस्तारै लान्छु, अब फेरि एक ताल बिस्तारै लान्छु, फेरि लान्छु, फेरि लान्छु, फेरि लान्छु, फेरि लान्छु, फेरि लान्छु। हेर्नु है, ए फेरि लगेको छु, फेरि फेरि लान्छु, ए यसरी फेरि फेरि लाँदाखेरि चाहिँ अनि त्यो बिस्तारै हुन्छ। हेर्नु है, अब हेर्नु है, म देखाउँछु है, ए बिस्तारै उड्यो, ए बिस्तारै उड्यो, ए उड्यो बिस्तारै हो। यसरी यसरी चाहिँ लानुपर्छ, बिस्तारै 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 गर्दाखेरि हुन्छ कि। अब फेरि मैले यसलाई तान्छु, हेर्नु है, यसरी यसरी बिस्तारै बिस्तारै लगेको छु, हेर्नु ए ए टक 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 र मजाले उड्यो है, आकाशमा उडेर गयो, माथि माथि जान्छ। हो त्यसरी चाहिँ उड्ने हो। यसरी उडेको भिडियो चाहिँ यसरी एडिट गर्छ, एकदम सजिलो छ, धेरै गाह्रो छैन जान्यो भने। अनि यो भिडियोलाई चाहिँ अब कलरहरू गर्नुपर्छ, कलरहरू गरेको छैन मैले है त। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यस्तै यस्तै नयाँ नयाँ भिडियोहरू हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरेर बेल बटन अन गरेर जानु होला भन्न चाहन्छु। हामी नयाँ नयाँ भिडियोमा भेट्नेछौँ। हस् त, हजुरहरूको दिन शुभ रहोस्।